गर्न सक्छ त्यो चाहिँ ओलीको नेतृत्वमा कांग्रेस समेत टाँसिएको छ भने चाहिँ ओलीको नेतृत्वमा सम्भव छ भन्ने निष्कर्ष हो, हैन। यहाँसम्म कि देउवाको नेतृत्वमा पनि विश्वास छैन। सिस्टममा डिसास्टर पैदा गराइदिने अनि अराजक र अस्थिरता क्रिएट गरिदिने र एउटा क्राइसिस क्रिएट गर्ने, अनि क्राइसिस क्रिएट गरिसकेपछि क्राइसिस म्यानेजमेन्टको नाममा विदेशी सेना लिएर आउने। मुलुकमा ढिलो चाँडो युक्रेन बन्न सक्ने, दोस्रो युक्रेन बन्न सक्ने खतरा पनि उत्तिकै छ। सहमति गर्नुपर्छ भन्ने कुरा चाहिँ बेठिक हुने, अनि आफूले चाहिँ मध्यरातमा सात बुँदे गरेर कांग्रेससँग कोलिसन गर्ने कुरा चाहिँ ठिक हुने। यदि कांग्रेससँग प्रचण्डले कोलिसन गर्नु बेठिक हो भनेर मान्ने हो भने, हैन, बेठिक भनेर मान्ने हो भने कांग्रेसले पनि त, एमाले पनि त के अरे कांग्रेससँग कोलिसन गर्नु भएन। उसले चाहिँ कोलिसन किन गरे त, हैन? मध्यरातमा उसले किन सम्झौता गरे त? आफूले गर्ने कुरा चाहिँ ठिक हुने चाहिँ, अरूले गर्ने कुरा चाहिँ बेठिक हुने।
अर्का
सायद गल्ती गरेकै कारणले गर्दा त्यो ढङ्गले सशङ्कित र आतङ्कित भयो। भ्रष्टाचारको होइन भने भ्रष्टाचारको केसको बारेमा छानबिन गर्न खोज्दाखेरि त्यत्रो आतङ्कित हुनुपर्ने जरुरी किन चाहिँ? रातारात कोलिसन बदल्ने आदि ढङ्गले जुन मुभ गर्नुभयो त्यसले गर्दाखेरि कतै गल्ती त रहेनछ, कति गल्ती त छैन, हैन, कतै न कतै त्रुटि त गर्नु भएको छैन भन्ने कुराको आशंका चाहिँ उहाँहरूको व्यवहारले चाहिँ त्यो देखाइरहेको चाहिँ छ। जसले रोक्दै आइरहनु भएको छ, हैन, जसले रोक्दै आइरहनु भएको छ र जसले चाहिँ मध्यरातमा शान्ति प्रक्रियालाई उल्टाएर चाहिँ, हैन, शान्ति प्रक्रियालाई उल्टाएर दुई दलीय तानाशाही लागू गर्नुपर्छ भन्ने ढङ्गले जो गइरहनु भएको छ, हैन, त्यसले शान्ति प्रक्रिया हल गर्न छ त? शान्ति प्रक्रिया हल गर्नलाई गरे हो त यो, हैन, भन्ने चाहिँ क्वेसन चाहिँ उठ्छ। शान्ति प्रक्रियामा जान्छु भनेर टिआरसीमा गरेको सहमति त उहाँहरू आफ्नै कोणबाट हेर्ने हो भने त कन्ट्रोभर्सियल छ नि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङज्यू। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जस्तो अहिले तपाईँहरू निरन्तर छलफलमा हुनुहुन्छ, विशेष गरी आन्तरिक छलफललाई अलिकति जोड भयो दिएको जस्तो देखिन्छ। तपाईँहरूको रणनीति के बन्दैछ? अब माओवादीको रणनीति चाहिँ के छ?
होइन, त्यस्तो रणनीतिको कुरा भन्दा पनि मुख्य रूपमा अब अहिलेको सबै घटना प्रकृतिलाई हेर्दाखेरि पक्षगामी दिशातर्फै गयो भन्ने कुरा त स्वतः प्रष्ट भइहाल्यो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब यो राष्ट्रियताको विषय, डेमोक्रेसीको विषय, सुशासन, सामाजिक न्याय सहितका चाहिँ जे जस्ता उपलब्धिहरू छन् त्यसको रक्षा गर्दै अरू थप उपलब्धिको लागि निरन्तर रूपले अगाडि बढ्ने भन्ने कुरा नै हो। त्यसैले ती मूलभूत एजेन्डालाई लिएर सरकारमा भए पनि नभए पनि, सदनमा भए पनि अथवा सडकमा भए पनि, जहाँ भए पनि चाहिँ यिनै विषयहरूलाई लिएर क्याम्पेन गरिरहने कुरा नै हो। त्यसो भएको हुनाले एजेन्डा केन्द्रित भएरै चाहिँ हामी लागिरहने कुरा हो र एजेन्डाभन्दा बाहिर दायाँ बायाँ हुने कुरो भएन। मुख्यतः चाहिँ एजेन्डामै केन्द्रित भएर लागिरहने भन्ने हो।
खास मुख्य एजेन्डा
मैले भने नि अहिलेको स्थितिमा राष्ट्रियताको रक्षा गर्ने एजेन्डा, डेमोक्रेसीको रक्षा गर्ने एजेन्डा, डेमोक्रेसीको त अब यो प्राप्त एजेन्डाहरू प्राप्त डेमोक्रेसीको रक्षा गर्दै थप चाहिँ तपाईँको समाजवादी प्रणालीको लागि नै पहल गर्ने प्रयास गर्ने कुरा हो। तर न्यूनतम त अहिले प्राप्त गरेको डेमोक्रेसीको रक्षा त गर्नु पर्यो, एउटा त्यो। तेस्रो कुरा चाहिँ सुशासन कायम राख्नुपर्छ, भ्रष्टाचार उन्मूलन गरेर सुशासन कायम राख्नुपर्छ भन्ने कुरा भइहाल्यो। चौथो कुरा चाहिँ सामाजिक न्यायसहितको चाहिँ आर्थिक समृद्धिको लागि नै लागि पर्ने कुरा हो। त्यसकारणले यिनै विषयहरूलाई लिएर जहाँ भए पनि चाहिँ सरकार, सदन, सडक जहाँ भए पनि यिनै विषयलाई लिएर नै अगाडि बढ्ने कुरा हो।
जस्तो माओवादी सत्ताबाट बाहिरसँगै अहिले के कुरा आइरहेछ भने माओवादीमा नेतृत्व परिवर्तन र यो पदाधिकारीको राजीनामा बारे कुरा उठेको देखिन्छ। जस्तो माओवादीको उपमहासचिव हरिबोलजीले चाहिँ जसरी कुरा गर्नुभयो, अब हामी राजीनामा दिनपर्छ, कसैले सक्नुहुन्न भने म राजीनामा गर्छु भन्नुभएको छ। यो माओवादीभित्रको विद्रोहको सुरुवात हो कि यो माओवादीभित्रको रूपान्तरणको सुरुवात होला?
अब यो त यस्तो हो, अब होइन आफ्ना आफ्ना भ्यूहरू, दृष्टिकोणहरू हुनसक्छ, होइन। अब अहिले राजीनामा त कसैले पनि दिनुभएको छैन, त्यस कारणले गर्दाखेरि छलफलको क्रममा आफ्नो आफ्नो भ्यू हुनसक्छ। तर अब अहिले नै उहाँले राजीनामा दिनुभएको भन्ने चाहिँ होइन।
जस्तो उहाँले म दिन्छु बरु तपाईँहरू सक्नुहुन्न भने म चाहिँ दिन्छु भन्नुभएको छ नि,
होइन, त्यही त उहाँले दिन चाहनुभयो भने त अब रोकटोक त कसैलाई पनि छैन।
दिन सक्नुहुन्छ उहाँले?
राजीनामा भनेर भनेको त व्यक्तिगत स्वइच्छाले दिने कुरा हो, होइन। व्यक्तिगत स्वइच्छाले जो कसैले पनि दिन सक्नुहुन्छ, त्यो त आफ्नो आफ्नो स्वविवेकमा स्वइच्छामा निर्भर रहने कुरा हो, होइन। तर अब उहाँले दिइसक्नु भएको चाहिँ त छैन, होइन। त्यस कारणले अहिले दिएको स्थिति चाहिँ राजीनामा दिएको स्थिति चाहिँ होइन, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको नेतृत्वको चाहिँ प्रश्न भनेर भनेको अहिले चाहिँ तपाईँको विगतको नेतृत्वको जुन कार्यशैली छ, जुन सोच छ, जुन शैली छ, त्यसले मात्रै पुगेन, अझ थप चाहिँ विकासको लागि जरुरी छ, थप समृद्धिकरणको लागि जरुरी छ, थप एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, थप रूपान्तरित भएर अगाडि बढ्नुपर्छ भन्ने कोणबाट उठेका विषयहरू हुन्। नेतृत्व काम लाग्दैन, खतम भयो, छोडिदियो, अरूले नेतृत्व गर्छ भनेर नेतृत्व परिवर्तनको प्रश्न त्यसरी उठेको विषय नै, त्यसरी उठेको विषय चाहिँ होइन।
त्यो विरोध चाहिँ होइन, त्यो विरोध होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब शब्दावली कसैले रूपान्तरण भनेर भन्छन्, कसैले परिवर्तन भनेर भन्छन्, र त्यो के शब्दावली प्रयोग गर्ने भन्ने कुरा एउटा पाटो भयो। तर त्यसको जे शब्दावली प्रयोग गरे पनि एसेन्स चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिलेसम्मको चाहिँ कार्यशैलीले नेतृत्वको टिमको जो सोच, चिन्तन, संस्कार, कार्यशैली जो छ त्यसले मात्रै पुगिरहेको छैन, अझ अपग्रेड गर्नु पर्यो भनेर भन्न खोज्यो, अझ समृद्धिकरण गर्नु पर्यो भनेर भन्न खोज्यो, अझ नयाँ उचाइमा रूपान्तर परिवर्तन गर्नु पर्यो भनेर भन्न खोजेको, होइन। नयाँ उचाइमा परिवर्तन गर्नु पर्यो, नयाँ ढङ्गले रूपान्तरित हुनु पर्यो, नयाँ ढङ्गले नयाँ उचाइमा सोच्नु पर्यो भनेर चाहिँ अपग्रेड गर्ने क्रममा चाहिँ उठेका विषयहरू हुन्। जबकि यो काम लाग्दैन, सबलाई विस्थापित गरेर चाहिँ टोटल्ली चाहिँ तपाईँको नयाँ सेट बनाउनुपर्छ, गठन गर्नुपर्छ भन्ने प्रकारको चाहिँ त्यो कोणबाट होइन चाहिँ।
जस्तो माओवादीमा सङ्गठन ध्वस्त भयो, अब खालि सत्ता केन्द्रित भयो माओवादी भन्ने आरोप छ नि।
अब यो त यस्तो हो, मतलब यो त के हो त भन्दाखेरि पहिलो कुरा त कुन ओरिएन्टेसनमा जाने भन्ने कुरा प्रमुख कुरा हो, कुन विचार, कुन चिन्तन र दृष्टिकोणको आधारमा जाने भन्ने कुरा प्रमुख कुरा हो। अहिलेको परिस्थितिमा तपाईँको मुलुकमा सामन्तवाद विस्थापित भएको स्थिति, एकाधिकार दलाल पुँजीवाद विस्थापित गर्न बाँकी रहेको स्थिति, एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नलाई सामन्तवादको तुलनामा त्यो कैयौँ गुणाले यो शक्तिशाली छ। त्यस कारणले गर्दाखेरि हिजोको ढङ्गले मात्रै लडेर त पुग्दैन चाहिँ, हिजोको प्रकारको चाहिँ खालि आन्दोलनको स्वरूपले मात्रै त पुग्दैन चाहिँ। हिजो सामन्तवाद त विश्वबाट विस्थापित हुँदै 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 कमजोर अवस्थामा रहेको हुनाले चाहिँ त्यसलाई विस्थापित गर्नका लागि आफ्नो आफ्नो ढङ्गले अलग थलग ढङ्गले लडेर पनि एक प्रकारले त्यो सफल भयो चाहिँ। तर अब अहिले चाहिँ एकाधिकार दलाल पुँजीवाद भनेको त त्यो विश्वव्यापी चाहिँ रूपमा रहेको अवस्था हो, विश्वव्यापी रूपमा सत्ताको रूपमा रहेको अवस्था हो, एक ध्रुवीय विश्वको रूपमा सत्ताको रूपमा रहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो त विश्वव्यापी रूपमा एउटा सत्ताको रूपमा रहेको स्थितिमा यसलाई एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्ने भनेको त राजतन्त्रको विरोधको तुलनामा कैयौँ गुणाले चाहिँ तपाईँको बढी चाहिँ मतलब नलागिकन त त्यो सम्भव छैन, होइन, एउटा त्यो। र अर्को कुरा चाहिँ त्यसको लागि के जरुरी छ त भन्दाखेरि अन्ततगत जनताको एकतामा निर्भर रहने कुरा हो, होइन। त्यो दिशामा जनताको एकतामा निर्भर रहने कुरा हो। राष्ट्रियताको प्रश्न भन्ने बित्तिकै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको, तराईदेखि हिमालसम्मको सबै सबै जनतालाई कुनै न कुनै ढङ्गले गोलबन्द गर्दै गर्दै नलैकन त विकल्प छैन, एकताबद्ध गर्नुपर्छ। एकताबद्ध गर्नलाई चाहिँ हामीले धार्मिक मतलब के अरे धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, सङ्घीयता आदि सबै सबै चाहिँ तपाईँको अधिकारसँग जोडिएका मुद्दाहरूलाई उठाएर सबैको बिचमा एकताबद्ध गर्ने कोसिस गरिरहेका चाहिँ छौँ। त्यस्तै दलहरू बिचमा पनि जति दलहरू जन्मिन्छ ती सबै दलहरूलाई पनि समेटेर लैजान जरुरी हुन्छ। त्यसको लागि हामी के भन्यौँ, मल्टिपार्टी डेमोक्रेसीको प्रक्रियाबाट सबै दललाई जोड्नुपर्छ भनेर भन्यौँ। अब आन्दोलनको स्वरूप पनि के हुन्छ त भन्दाखेरि सधैँ एउटै स्वरूप हुन्छ भन्ने कुरा त हुँदैन। जनतासँग जोडिने स्वरूप अवलम्बन गर्नु पर्यो। जनतासँग जोडिने स्वरूप अवलम्बन गर्दाखेरि निर्वाचनलाई परिचालन गर्नु पर्यो, निर्वाचनमा सहभागी हुनु पर्यो, एजेन्डा लिएर निर्वाचनमा जनताको घर दैलोमा जानु पर्यो चाहिँ। एवं प्रकारले दलहरू बिचमा कोअपरेसन गर्नलाई सदनमा चाहिँ उपस्थित दलहरूको बिचमा कोअपरेसन गर्नु पर्यो, समन्वय गर्नु पर्यो, मिल्नु पर्यो, मिलाउनु पर्यो चाहिँ, होइन। सरकारबाट पनि पहल गर्नका लागि चाहिँ राज्यका अङ्गहरूसँग पनि कोअपरेसन गरेर जानका लागि त सरकारमा पनि जानु पर्यो अनुकूल मिल्दा त। त्यहाँदेखि यी सबै चाहे सरकार हुन्, चाहे सदन हुन्, चाहे सडक हुन्, यी सबै के हुन् त भने आन्दोलनका स्वरूपहरू चाहिँ हुन्, होइन। यो आन्दोलनका स्वरूपहरूलाई अङ्गीकार गरेर अहिलेको चाहिँ एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्ने अभियानमा चाहिँ तपाईँको चाहिँ लाग्ने कुरा हो। त्यसैले यो अभियानमा लाग्ने भनेको तपाईँको के हो त भन्दाखेरि कम्युनिस्ट विचारले के भन्छ भने कम्युनिस्ट विचार, सिद्धान्त, आदर्श, मूल्य, मान्यताको आधारमा त्याग गर्ने कुरा, बलिदान गर्ने कुरा, योगदान गर्ने कुरा, भोलिन्टियरली रूपले सेक्रिफाई गर्ने कुरा नै हो, हैन। स्वयंसेवी भावनाले एउटा नयाँ उचाइमा सेक्रिफाई गरेर चाहिँ गयौँ भने चाहिँ त्यसले चाहिँ होल रूपमा युनिफाइड गर्दै गर्दै लैजाने हो। त्यो ढङ्गले लाग्न सकेन भने सबैलाई युनिफाइड गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब समाजवादीहरूको चाहिँ वे भनेको त्यो हो, बाटो भनेको त्यो हो चाहिँ। आफ्नो विपक्षको चाहिँ एकाधिकार दलाल पुँजी वर्गको चाहिँ तपाईँको वे भनेको के हो त भन्दाखेरि यही सत्ता हो, यही सम्पूर्ण हो। अब पद र प्रतिष्ठाको लागि चाहियो, कसैलाई मन्त्री बनाउने, कसैलाई सांसद बनाउने, कसैलाई चाहिँ राजनीतिक नियुक्ति गर्ने, कसैलाई संवैधानिक अङ्गमा पुर्याउने, को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, यो त सुविधाको पद हो नि, सुविधाको लाभको पद हो नि। लाभको पदमा त सबलाई चाहिँ तपाईँको चाहिँ उचाल्नु उफार्नु पऱ्यो नि, व्यक्ति व्यक्तिलाई सबलाई उफार्नु पऱ्यो नि। त्यसो भयो भने के हुने भयो त? युनिटी हुने भएन, आन्दोलनमा युनिटी हुने भएन, युनिटी हुने, विखण्डित विकेन्द्रित हुने भए चाहिँ विकेन्द्रित ढङ्गले लड्दाखेरि के हुने भयो त भन्दा त्यहाँ त पराजित हुने भयो चाहिँ, होइन। त्यस कारणले उसको लडाइँको तरिका के हुन्छ त भन्दा विकेन्द्रित ढङ्ग गराउँछ, व्यक्तिका स्वार्थ, पद, प्रतिष्ठा र पैसाको लागि लाग्ने खालको रूपमा लैजान्छ। त्यो भनेको लाभको पद हो, होइन, त्यो प्रतिष्ठाको पद हो, लाभको पद हो। लाभको पदको लागि चाहिँ फल्नालाई हुनुपर्छ, ढिसनालाई हुनुपर्छ भनेर लाभको पदको रूपमा लैजान्छ उसले चाहिँ। हामी के गर्छौँ त यो त चाहिँ आन्दोलनको लागि योगदान गर्नलाई चाहिँ तपाईँको मुभमेन्टको एउटा स्वरूपको रूपमा चाहिँ परिचालन गर्ने हो चाहिँ। मुभमेन्टको स्वरूपको रूपमा परिचालन गर्ने कुरा र लाभको पदको लागि मारामार गर्ने कुराको बिचमा त आकाश र धरती फरक छ नि, दुई विपरीत स्ट्राटेजी छ नि, होइन, दुई विपरीत रणनीति छ, दुई विपरीत कार्यनीति छ। हो, ठिक यहीँनिर चाहिँ हामीले के त भन्दाखेरि चाहिँ हामीले त्यसलाई लाभको पदको रूपमा, के अरे पदको लागि, प्रतिष्ठाको लागि, पैसाको लागि हरालुछा गर्ने दिशातर्फ गयो भने त उसको रणनीति सफल हुन्छ, होइन, उसको रणनीति सफल हुन्छ। कम्युनिस्टहरूको समाजवादीको रणनीति विफल हुँदै जान्छ, कमजोर पर्दै जान्छ। हामी त्याग र बलिदानको हिसाबले, आन्दोलनको हिसाबले त्यसलाई परिचालन गर्नुपर्छ भन्ने ढङ्गले आन्दोलनको भावमा गयो भने के हुन्छ त भन्दाखेरि चाहिँ उसको पद र पैसाको प्रलोभन चाहिँ निकम्मा हुन्छ, विफल हुँदै जान्छ, होइन। आन्दोलनको भावसाथ जाँदाखेरि त त्यहाँ त युनिफाइड ढङ्गले जाने कुरा हुन्छ, एकताबद्ध ढङ्गले जाने हुन्छ, एउटा महान उद्देश्यको लागि, देशको लागि, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि लड्ने भन्ने कुरा हुन्छ चाहिँ। देशको लागि, जनताको लागि, राष्ट्रको लागि, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि लड्ने भन्ने उद्देश्य र व्यक्तिगत पद र पैसाको लाभको लागि लड्ने भन्ने कुरा त आकाश र धरती फरक हुन्छ नि। ठ्याक्कै यो दुईवटा स्ट्राटेजीको बिचको लडाइँ हुन्छ यो चाहिँ। यो अहिलेको स्ट्रगल भनेको त त्यहाँ छ चाहिँ, होइन। यो स्ट्रगलमा चाहिँ अब हामी कति सफल गर्न सक्यौँ सकेनौँ भन्ने कुरा हो, समीक्षा गर्ने त्यहीँनिर हो चाहिँ, होइन।
हो, एकदमै।
त्यसो भएको हुनाले चाहिँ हामीले एक हदसम्म यो स्ट्रगलमा सफलता पनि प्राप्त भएको छ, यस अर्थमा सफलता प्राप्त भएको छ, अहिलेसम्म राष्ट्रियता बचाउन सफल भएको छ, यस अर्थमा सफलता प्राप्त भएको छ, अहिलेसम्म डेमोक्रेसी बचाउन सफल भएको चाहिँ छ।
व्यवस्था।
एक हदसम्म सफलता प्राप्त भएको छ, हामीले सुशासनको लागि भ्रष्टाचारको विरुद्धमा एक हदसम्म कदम चाल्न त सफल भएको छ। त्यसैले यी कुराहरूको हकमा अहिलेसम्मको हाम्रो एकातर्फ केही सफलता पनि प्राप्त भएको छ, अर्कोतर्फ विफलता के चाहिँ पनि छ, फेरि नेगेटिभ पनि ससाथै आउँछ। नेगेटिभ कुरा के आउँछ त भन्दाखेरि पद र पैसाको लागि जे पनि गर्ने प्रकारको चाहिँ, होइन, कमिसन खाने कुरा हुन्छ कि, भ्रष्टाचारी गर्ने कुरा हुन्छ कि, या चाहिँ तपाईँको चाहिँ मन्त्री पाउनलाई के के हत्कण्डा अपनाउनु पर्छ, कोलिसन चेन्ज गर्नुपर्छ कि, फल्नालाई फालेर ढिसना लिएर आउने हो कि, या के गर्ने हो कि, राजनीतिक नियुक्तिको लागि जे पनि गर्ने खालको चाहिँ हुन्छ, होइन, पद र प्रतिष्ठाको लागि जे पनि गर्ने खालको हुन्छ, पैसाको बार्गेनिङ गर्ने, विभिन्न चाहिँ माफिया गिरोहहरूसँग मिलेर चाहिँ अनि चाहिँ तपाईँको पैसाको बार्गेनिङ गर्ने, लेनदेन गर्ने, यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँको यही हो, सम्पूर्ण सत्ता नै यही हो, यसकोबाट चाहिँ व्यक्तिगत रूपले लाभ लिनुपर्छ भन्ने प्रकारको कुरा हुने भयो, होइन। त्यो प्रकारको उनीहरूले त्यस प्रकारको माध्यमलाई प्रयोग गरेर सङ्घर्ष गरिरहेको हुनाले त्यसबाट हामी कहिलेकाहीँ अलिअलि प्रदूषित हुन्छ। फेरि चाहिँ कम्युनिस्टहरू प्रदूषितै हुन सक्दैन भनेर पनि भन्न सकिँदैन, थोर बहुत त प्रदूषित पनि हुन सक्छ। हो, यो प्रदूषित हुने कुरामा हामी कति सतर्क र सजग अपनाउन सक्यौँ, कति प्रदूषित भयौँ, समीक्षा गर्ने कुरो त त्यहीँनिर हो, होइन। यो वर्ग सङ्घर्षमा, यो लडाइँमा चाहिँ तपाईँको चाहिँ कति हामी प्रदूषित भयौँ, कति हामी चाहिँ त्यहाँ चाहिँ त्यो लडाइँमा प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्न सक्यौँ भन्ने कुरा नै हेर्ने हो, होइन। त्यस कारणले गर्दाखेरि ठिक चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्ने, समीक्षा गर्ने विषयहरू त यिनै हुन्छ। अब यो समीक्षा र मूल्याङ्कनको लागि चाहिँ सबैभन्दा पहिलो कुरा त के हो त भने बुझाइमा चाहिँ तपाईँको मतलब व्यक्तिगत लाभको लागि पद प्रतिष्ठा आदि आदि कोणबाट चाहिँ व्यक्तिगत बुझाइ त्यहाँ हुने हो कि या आन्दोलन हो भन्ने कुरा समाजवादी क्रान्तिको लागि यो आन्दोलनको चाहिँ सहारा नलिकन विकल्प छैन, यो आन्दोलनको सहारा लिनुपर्छ, यो आन्दोलनको रूपमा चाहिँ ग्रहण गरेर जानुपर्छ।
भन्ने बुझाइमा एकरूपता हुने भन्ने हो। पहिले त बुझाइमा एकरूपता हुनु पर्यो चाहिँ, होइन? बुझाइमा एकरूपता हुनु पर्यो। अब बुझाइमा चाहिँ तपाईँको चाहिँ समाजवादी कोणबाट चाहिँ स्वाधीनताको कोणबाट बुझाइमा एकरूपता कायम राख्ने कि या साम्राज्यवादले फैलाएको पद र प्रतिष्ठाको चाहिँ हिसाबले फैलाएको कुरामा एकरूपता कायम गर्ने भन्ने कुरा हुन्छ, होइन? उसले भनेको कुरामा चाहिँ फस्न थाल्यौँ भनेदेखि त हामी विफल हुने दिशामा जान्छ, सिद्धिने दिशामा जान्छ। किन भन्दा त्यो त पद र प्रतिष्ठाको लागि हारालुछा गरेर लाग्ने भएपछि त के हुने भयो त? अब उसलाई चाहिँ पैसा चाहियो, पैसाको लागि कमिसन खाने भयो, भ्रष्टाचारी गर्ने भयो, व्यापारीहरूसँग दुई नम्बरीवालाहरूसँग गठजोड गर्ने भयो, होइन? चलखेल, आर्थिक चलखेल गर्नतर्फ लाग्ने भए चाहिँ त्यतातर्फ लैजान्छन्। त्यसैले भ्रष्टाचारी किन भयो त भन्दाखेरि भ्रष्टाचारको माध्यम नै साम्राज्यवादको लड्ने तरिका भनेको भ्रष्टाचार हो, होइन? कमिसन तन्त्र हो चाहिँ। साम्राज्यवादको लड्ने तरिका भनेको भ्रष्टाचारी र कमिसन तन्त्र हो। किन व्यक्तिगत पद प्रतिष्ठा लाभको प्रश्नलाई केन्द्रबिन्दुमा बनाइकन त ऊ लड्न सक्दैन चाहिँ, उसले त्यो ढङ्गले लड्छ। मान्छे मान्छे बिचमा चाहिँ कमिसनको इस्यु उठेपछि मान्छे मान्छे बिचमा विभाजित हुन्छ, विखण्डित हुन्छ चाहिँ। व्यक्तिगत लाभका कुरा उठेपछि मारामार गर्छन्, आफआफै बिचमा मारामार गर्छन्, यसरी फुटाउँछन्। फुटाएर चाहिँ उसले आफ्नो सत्ता कायम राख्छ चाहिँ। उसको तरिका भनेको त्यो हो चाहिँ। हाम्रो तरिका भनेको के हो त? हामी त संस्थाको लागि, देशको लागि, राष्ट्रको लागि, समूहको लागि, व्यक्तिगत लाभको विषय होइन। यो त आफ्नो जीवनकालमा यो अभियानमा आफूले पनि केही योगदान गरौँ, आफूले पनि केही त्याग गरौँ, आफूले पनि केही बलिदान गरौँ भनेर चाहिँ त्यो ढङ्गले लाग्ने कुरा हो। त्यो ढङ्गले लाग्नेहरूको लागि पदको प्रलोभन दिएर पनि केही काम छैन, पैसाको प्रलोभन दिएर पनि केही काम छैन, प्रतिष्ठाको प्रलोभन दिएर पनि केही काम हुँदैन चाहिँ। हो, त्यो लडाइँमा चाहिँ हामीले चाहिँ जित्न सक्नु पर्यो भन्ने हो चाहिँ, होइन? हो, यही प्रकारको चाहिँ स्ट्रगल चाहिँ अहिलेको मेन स्ट्रगल त यहीँनिर केन्द्रित छ। यो स्ट्रगलमा चाहिँ तपाईँको चाहिँ हामीले मूलत चाहिँ यो स्ट्रगलमा सफल हुँदै आएको भए तापनि, जित्दै आएको भए तापनि यो स्ट्रगलमा गम्भीर प्रकारका सीमाहरू पनि छन् है, कमी कमजोरीहरू पनि छन्। त्यो कमी कमजोरी भनेको के त? व्यक्तिगत लाभको लागि गर्ने, व्यक्तिगत पदको लागि गर्ने। व्यक्तिगत पद र प्रतिष्ठाको लागि गर्ने भएपछि के हुन्छ त? त्यो पाउनलाई गुटबन्दी गर्नु पर्यो, दलाली गर्नु पर्यो, चाकरी गर्नु पर्यो, होइन?
त्यही प्रवृत्ति अहिले हाबी भएको छ।
अरू चाहिँ तपाईँको उनीहरूका दलालहरूसँग मिल्नु पर्यो चाहिँ, उनीहरूसँग दलालहरूसँग चोचोमोचो मिल्नु पर्यो, सम्झौता गर्नु पर्यो चाहिँ, होइन? उनीहरूका मान्छेहरूसँग सम्झौता गर्नु पर्यो, उनीहरूसँग लबिङ गर्नु पर्यो, क्याम्पेन गर्नु पर्यो, होइन? गुट बनाउनु पर्यो चाहिँ, होइन?
त्यही नगरेको भएर तपाईँ बाहिर निस्के हुनुभयो अहिले।
त्यो ढङ्गले गर्नु पर्यो चाहिँ, होइन? हो, यो टाइपको विकृति विसङ्गति बढ्दै जाँदाखेरि त्यतातर्फ जान्छ, होइन? त्यतातर्फ बढ्दै जाँदाखेरि हामी विफल हुँदै जान्छौँ चाहिँ, होइन? आन्दोलन विफल हुँदै जान्छ, होइन? त्यसले कुनै कामयाबी नहुने प्रकारको चाहिँ प्रक्रियाबाट हामी लड्न सक्यौँ भने हामी सफल हुँदै जान्छौँ चाहिँ। लडाइँ त त्यहीँनिर छ त, होइन? व्यक्तिगत महत्त्वाकांक्षीको लागि लड्ने कि समूह र संस्थाको लागि, देश र जनताको लागि लड्ने भनेको त दुईवटा बाटो हो नि त त्यो त, होइन? त्यसमा यो दुईवटा बाटोको चाहिँ सङ्घर्ष चाहिँ जो चलिरहेको चाहिँ छ।
अब सरकारकै तपाईँहरू सरकार सत्ताबाट बाहिरिएपछि चाहिँ कति व्यक्तिहरूले थुप्रै आलोचना पनि गरेका छन् होइन, माओवादीको कतिपय राम्रो पक्ष पनि छन् माओवादीको, खैर त्यो छुट्टै कुरा हो। तर तपाईँहरूले जसरी कङ्ग्रेससँग चुनाव जितेर आउनुभयो, कङ्ग्रेससँग सहकार्य गरेर, त्यसपछि फेरि एमालेसँग आउनुभयो, फेरि कङ्ग्रेससँगको 1.5 वर्षको त्यो गठबन्धनलाई छोडेर एमालेसँग आउनुभयो, फेरि एमाले र कङ्ग्रेसले तपाईँहरूलाई धोका दिएर फेरि अहिले गठबन्धनमा छ होइन। तपाईँलाई चाहिँ त्यस्तो कुनै रिग्रेट के त्यो हामीले नगरे भए सायद हाम्रो सरकार चाहिँ कन्टिन्यू हुन्थ्यो या हामीले यो गरेनौँ त्यसैले यो भयो भन्ने केही रिग्रेट छ?
अब सरकार कन्टिन्यू हुने नहुने कुरा चाहिँ रूपको पाटो हो। यो चाहिँ मेन कुरा भनेको कन्टेन्टमा, एजेन्डामा हेर्ने हो चाहिँ, एजेन्डामा हेर्ने हो। एजेन्डा जहाँ मिल्छ, एजेन्डा मिल्यो भने त्यो सरकारको प्रक्रियाबाट जानलाई सम्भव हुन सक्ने कुरा भयो, एउटा मोमेन्टको कोणबाट त्यो सम्भव हुन सक्ने कुरा भयो। एजेन्डा मिलेन भनेदेखि त चाहिँ सरकार मात्रै भइरहेको त के अर्थै छैन त।
त्यसैले तपाईँहरू एमालेमा आउनुभयो
त्यो त पदको लागि पैसाको लागि मात्रै सरकारमा लाग्ने भन्ने कुरा त होइन त। एजेन्डा एड्रेस हुन्छ कि हुँदैन भन्ने कुरा हुने भयो, एजेन्डा रक्षा हुन्छ कि हुँदैन भनेर हेर्ने कुरा भयो। अघि नै मैले सुरुमै भने एजेन्डाकै लागि लाग्ने हो भनेर भन्यौँ।
हो?
राष्ट्रियताको प्रश्न, डेमोक्रेसीको प्रश्न, सुशासनको प्रश्नदेखि लिएर चाहिँ सामाजिक न्यायको प्रश्नलाई नै मेन मूलत यिनै विषयहरूलाई, फन्डामेन्टल विषयहरू त यसैलाई बेस बनाउने हो। यसलाई बेस बनाउँदाखेरि कोसँग तुलनात्मक मात्रात्मक रूपले कोसँग कम्फोर्टेबल हुन्छ, कोसँग कम्फोर्टेबल हुँदैन चाहिँ हेर्ने कुरा त्यही हो चाहिँ, होइन? त्यही हो। त्यसरी हेर्दा कम्प्यारेटिभ रूपले हेर्दाखेरि समय परिस्थिति अनुसार कहिले कङ्ग्रेससँग अलिक कम्फोर्टेबल भए जस्तो हुन्छ, कहिले एमालेसँग कम्फोर्टेबल भए जस्तो हुन्छ। टोटली उहाँहरू त्यो एजेन्डामा चाहिँ दृढ त छैन चाहिँ, होइन? तर फेरि हामी एक्लैले चाहिँ त्यो मेजोरिटी पनि छैन हामीसँग भनेपछि त कम्प्यारेटिभली रूपले त्यो एजेन्डामा अलिकति मात्रात्मक रूपले भए पनि कोसँग अलि बेसी मिल्न सक्छ, कोसँग अलि कम मिल्छ भनेर तुलनात्मक रूपले हेर्नु पर्यो नि। त त्यसरी तुलनात्मक रूपले हेर्दाखेरि त मान्छेका सोच र विचारहरू त अपडाउन भइरहन्छन्। कहिले को कम्फोर्टेबल भए जस्तो हुन्छ, अर्को कम्फोर्टेबल नभए जस्तो हुन्छ, कहिले अर्को कम्फोर्टेबल जस्तो भए हुन्छ, अर्को कम्फोर्टेबल नहुन सक्छ। यस्तो अपडाउन भइरहन्छ। यही अपडाउनको परिणाम स्वरूप नै कहिले कङ्ग्रेससँग कहिले एमालेसँग हुने हो, होइन? कहिलेकाहीँ के हुन्छ त त्यो एजेन्डा कसैले पनि एड्रेस नगर्ने पनि स्थितिमा पनि पुग्न सक्छ।
त्यसैले अहिले बाहिर
एड्रेसै नहुने स्थितिमा त चाहिँ त्यतिकै झुन्डिराखेर त केही अर्थै भएन त, त्यो त के औचित्य हुँदैन त त्यसको त। जागिर खानलाई चाहिँ जाने कुरा त होइन त मन्त्रीमण्डलमा चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो त एजेन्डामा निर्भर रहने कुरा हो। एजेन्डालाई बेस बनाएर हेर्दाखेरि कहिले सदन हुन्छ, कहिले सरकार हुन्छ, कहिले सडक पनि हुन्छ, होइन?
जस्तो तपाईँले मैले अघिल्लो पटक इन्टरभ्यू गर्ने बेलामा तपाईँले भन्नुभएको थियो एमालेसँग हाम्रो एजेन्डा मिल्यो, तर
हो, निश्चित रूपले सापेक्षिक रूपले कहिले कोसँग अलि नजिक बेसी मिल्छ,
कुरा चाहिँ कङ्ग्रेससँग मिलेको थियो भनेर भन्नुभएको थियो, सहकार्य गर्न सजिलो कङ्ग्रेससँग थियो भन्नुभएको थियो।
होइन होइन होइन। अब कार्यशैलीगत हिसाबले व्यक्तिगत रूपले थोरै सजिलो गाह्रो अप्ठ्यारो चाहिँ थोरै मात्रात्मक तलमाथि त परिरहन सक्छ, होइन? तर हामीले त अन्ततः हेर्ने त एजेन्डा नै हेर्ने हो चाहिँ, होइन? एजेन्डा मिले सरकारमा जाने खालको कम्फोर्टेबल टाइपको एजेन्डा मिल्यो अनि त्यहाँ चाहिँ सरकार पनि पुग्ने हो। एजेन्डा मिलेन भने सदनमा मात्रै रहन पनि सक्छ। सदनमै पनि त एजेन्डा मिलेन भने त कहिलेकाहीँ त सडकमा पुग्छ चाहिँ, सडकबाट पनि क्याम्पेन गर्नुपर्ने हुन्छ स्थिति त। त्यस कारणले गर्दाखेरि त्यो विशुद्ध यो एजेन्डामा निर्भर रहने विषय हो, अरू ढङ्गले हेर्ने विषय होइन भन्ने लाग्छ।
जस्तो कतिपयले के पनि भन्ने गरेका छन् भने यो माओवादीले चाहिँ अब बिआरआईलाई चाहिँ अगाडि बढाउन खोजेको थियो। जस्तो प्रचण्डजी हाम्रो पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ बिआरआईलाई अगाडि बढाउन खोज्नु भएपछि यो गठबन्धन टुट्यो पनि भन्ने गर्छन्। यो यसमा सत्यता कतिको छ?
होइन, यो त प्रश्नै छ नि। अहिलेको क्लास स्ट्रगलमा मैले अघिदेखि नै सुरुदेखि नै भनिरहेको छु, अहिले विश्व एक ध्रुवीय विश्व कायम राख्नुपर्छ भनेर चाहिँ एकाधिकार दलाल पुँजीवादीहरूको जो फिलोसफी चाहिँ छ, होइन, त्यो फिलोसफीले के भन्छ त भन्दाखेरि चाहिँ वान पोलरको प्रिन्सिपल अनुसार मल्टिपोलरमा ऊ जान चाहँदैन, होइन?
हो,
विकासको गतिको नियमभन्दा फरक ढङ्गले चाहिँ ऊ चाहिँ के भन्छ त भन्दा वान पोलर, पश्चिमाको एक ध्रुवीय विश्व, सम्पूर्ण रूपले भाषा उसको हुनु पर्यो, संस्कृति उसको हुनु पर्यो, सभ्यता उसको हुनु पर्यो, सबै सबै सिस्टम उसको हुनु पर्यो, सबै चाहिँ उसको वान पोलर विश्वको चाहिँ वेमा गइरहेको चाहिँ छ। अरूको चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति, राष्ट्रियता भन्ने कुरा सब ध्वंस गर्नुपर्छ, होइन? सबलाई माइनस गरेर चाहिँ एक ध्रुवीय विश्व बनाउनुपर्छ भन्ने चाहिँ आफ्नो प्रभुत्व कायम राख्नुपर्छ भन्ने लाइन हो, त्यसको फिलोसफी त्यो हो।
आफ्नो प्रभुत्व कायम राखिराख्ने।
त्यो वेबाट जाने क्रममा कसरी गइरहेछ त भन्दाखेरि अहिले चाहिँ तपाईँको विगत कालमा चाहिँ हामी के अरे प्रतिस्पर्धा गर्छौँ, त्यहाँ पुग्नलाई हामी प्रतिस्पर्धात्मक रूपले जान्छौँ, मल्टिपार्टी डेमोक्रेसी, प्रतिस्पर्धा, लिबरलिजम आदि भनेर भनेका थिए। अहिले पछाडि चाहिँ के भयो भन्दाखेरि यो त हुँदो रहन्छ, यसरी त हुँदो रहन्छ, अरू पनि त्यो रूपले प्रतिस्पर्धामा बढ्दाखेरि त अरूले ओभरटेक गरेर अगाडि बढ्दो रहेछ, यो त हुँदैन। त्यसैले फ्री प्रतिस्पर्धा होइन, यो लिबरलिजम हुँदैन, यो मल्टिपार्टी डेमोक्रेसीको हिसाबले प्रतिस्पर्धा गरेर हुँदैन। अब त वान पार्टी या टु पार्टीमा अथोरिटी टोटल केन्द्रित गर्ने र त्यहाँबाट चाहिँ तपाईँ आर्मीमा केन्द्रित गर्ने चाहिँ सैन्य एकाधिकारवाद। सैन्य एकाधिकारवादको हिसाबले लयो भने आफ्नो सुप्रिमेसी कायम रहन्छ, सैन्य एकाधिकारवादको हिसाबले लगेन भने आफ्नो सुप्रिमेसी गुम्छ, आफ्नो प्रभुत्व गुम्छ भन्ने फिलोसफीबाट गइरहेको चाहिँ छ।
ए भनेपछि सेनाहरूलाई अगाडि
अब एउटा त्यो रूपले गइरहेको छ। अर्को फिलोसफी भनेको के हो त भन्दाखेरि मल्टिपोलरको रूपमा, किन विश्वका चाहिँ मानव जाति त थुप्रै आफ्नो आफ्नो भाषा छ, आफ्नो आफ्नो रीतिरिवाज छ, आफ्नो आफ्नो सभ्यता छ, आफ्नो आफ्नो मूल्य मान्यता छ, आफ्ना आफ्ना राष्ट्रिय सीमाहरू छन्, आफ्ना आफ्ना सरकारहरू, पृथक पृथक सरकारहरू चाहिँ छन्, विविधतामा छ नि यो चाहिँ त, होइन? विविधतामा छ भनेपछि त उसको विविधताको मूल्य मान्यतालाई पनि सम्मान र कदर गरेर अगाडि बढ्ने हो नि। त्यस कारणले युनिपोलर होइन मल्टिपोलरको रूपमा छ अहिले विश्व चाहिँ, होइन, भन्ने मान्यता मल्टिपोलरमा छ। मल्टिपोलरको कन्सेप्टले के त सबैको स्वतन्त्रता छ है, सबैको समान स्वतन्त्रता छ भन्ने मान्यताबाट जाने भयो, होइन? युनिपोलरको चाहिँ कन्सेप्टले चाहिँ वान पोलरको कन्सेप्टले के जाने भयो त सब चाहिँ यो पृथक पृथक सबलाई ध्वंस गरेर चाहिँ सिद्ध्याएर चाहिँ पुरै आफ्नो डिक्टेटर चाहिँ कायम राख्नुपर्छ भन्ने हुने भए चाहिँ यो दुईटा फिलोसफीको प्रतिस्पर्धा छ अहिले। यो दुईटा फिलोसफीको प्रतिस्पर्धाको क्रममा अहिले पछिल्लो समयमा नेपालमा चाहिँ तपाईँको पश्चिमाहरूको एक ध्रुवीय विश्व चाहिँ व्यवस्था कायम राख्नका लागि उनीहरू एक प्रकारले सैन्य कोर्समा गइरहेको चाहिँ छ। सैन्य कोर्समा लाने क्रममा चाहिँ तपाईँको नेपालमा सैन्य कोर्समा लैजाने प्रक्रियामा चाहिँ त्यति सहज ढङ्गले, कम्फोर्टेबल ढङ्गले गर्न सकिरहेको छैन, होइन? पटक पटक चाहिँ अब्सटेकलहरू, प्रब्लमहरू परिरहेको चाहिँ छ उनीहरूलाई।
उनीहरूको नजरमा सबभन्दा ठुलो अब्स्टेकल को त भन्दाखेरि यो राष्ट्रियताको पक्षमा कम्युनिस्टहरू छन्, माओवादीहरू चाहिँ छन् भन्ने चाहिँ छ। त्यसले माओवादीलाई विस्थापित नगरिकन तपाईँको नेपालमा आफ्नो सैन्य उपस्थिति गराउन सकिँदैन भन्ने छ। नेपालमा आफ्नो सैन्य उपस्थित नगराइकन यो चाहिँ दक्षिण एसिया लगायतका एसियाली मुलुकमा चाहिँ तपाईँको सैन्य अभियानको लागि चाहिँ कम्फर्टेबल बन्दैन, चाहिँ उपयुक्त हुँदैन। त्यस कारणले गर्दाखेरि इन्डियामा उसले सैन्य बेस एरिया बनाउन सक्ने अवस्था छैन, श्रीलङ्कामा छैन, तपाईँको बङ्गलादेशमा छैन, मालदिप्समा छैन, पाकिस्तानमा पहिले सुरुमा अलिकति सुरु गर्न खोजेको थियो, पाकिस्तानै टोटल उल्टिएर चाहिँ विपक्षमा गइसकेपछि त्यहाँ पनि ग्राउन्ड छैन, कहीँ पनि ग्राउन्ड छैन। अब एउटै मात्रै ग्राउन्ड सम्भावना के हो त भन्दा नेपालमा मात्रै हो चाहिँ। कमजोर सरकार भएको हुनाले पैसा, पद, प्रलोभन आदि आदि प्रलोभन दिए खण्डमा चाहिँ प्रभाव पार्न सकिहाल्छन् भन्ने हिसाबले यहाँ चाहिँ कोसिस गरिरहेको अवस्था हो। अब यो कोसिस गरिरहेको अवस्थामा पहिले यो वीरेन्द्रकै पालाबाट कोसिस गरेको, वीरेन्द्रको पालामा प्रयास गर्यो, त्यो सकेन चाहिँ। ज्ञानेन्द्रको पालामा बिचबिचमा बाटो अपनाए चाहिँ, थोरै थोरै त्यो बिचको बाटो अपनाए, उनीहरूका स्ट्राटेजीहरू केही केही त लिएर आए चाहिँ त, तर फुली चाहिँ उनीहरूले सोचे जस्तो त उनी पनि जान तयारी भएन। कांग्रेस चाहिँ पावरमा आयो, कांग्रेसलाई लैजान सकिन्छ भनेर कोसिस गर्यो, कांग्रेस तयारी भएन। कांग्रेसलाई फुटाएर सकिन्छ कि भनेर चाहिँ देउबा र चाहिँ कोइरालाहरूको बिचमा फुटाएर पनि कसरत गर्यो चाहिँ, तर पनि चाहिँ त्यो कम्फोर्टेबल भएन चाहिँ होइन। त्यसपछि चाहिँ अब एमाले कम्फोर्टेबल हुन्छ कि भनेर ठान्यो, माधव नेपाल लिडरसिपमा थियो, झलनाथ थियो, वामदेव यिनीहरू थियो, यिनीहरू पनि कोही कम्फोर्टेबल भएन चाहिँ। नभएपछि पछिल्लो समयमा चाहिँ ओलीलाई अगाडि बढाए खण्डमा कम्फोर्टेबल हुन्छ भन्ने ढङ्गले ओलीलाई अगाडि बढाउन खोज्यो चाहिँ। बढाउँदै बढाउँदै लाने क्रममा ओली प्राइम मिनिस्टर भएको बेलामा ठ्याक्कै चाहिँ आइपिएसको मेम्बर लिने, मेम्बरसिप बन्ने भन्ने कुरामा गयो। एउटा त्यो गयो। एमसिसी चाहिँ तपाईँको चाहिँ के अरे यो परियोजनाको रूपमा मात्रै भनेर चाहिँ सम्झौता गरिरहेको थियो पहिले त, पछि त के भने त यो त स्ट्राटेजिक पार्टनरसिपको पार्ट हो भनेर चाहिँ यो त चाहिँ रेटिफाई गराउनुपर्छ, पार्लियामेन्टबाट रेटिफाई गराउनुपर्छ भन्ने ढङ्गले आए चाहिँ यो चाहिँ त्यो कुरा पनि उनले चाहिँ एक्सेप्ट गरे चाहिँ। एवं प्रकारले चाहिँ सैन्य सम्झौता गराउनुपर्छ, उटा राज्यसँग सैन्य सम्झौता गराउनलाई आइपिएसको मेम्बर बन्नका लागि सैन्य पार्टनरसिपमा जानुपर्छ, सैन्य पार्टनरसिपमा जानलाई चाहिँ आइपिएसको सैन्य पार्टनरसिपको लागि उटा राज्यसँग मिलेर एउटा चाहिँ एग्रिमेन्ट गर्नुपर्छ, सैन्य एग्रिमेन्ट गर्नुपर्छ भनेर भने। त्यो पनि गर्ने भनेर चाहिँ तयारी चलिरहेकै थियो चाहिँ, त्यो चाहिँ चलिरहेकै थियो। पछि चाहिँ तपाईँको त्यो बेलाको प्रधान सेनापतिले चाहिँ त्यसलाई इन्कारी गरे, स्वीकार गरेन, त्यसले विलम्ब हुँदै गइरहेको थियो। अर्को प्रधान सेनापति आएपछि सायद गर्ने सायद तयारीमा थियो के अरे चाहिँ। त्यही बेलामा चाहिँ संसद विघटन भयो, संसद विघटन भएपछि त्यो बिथोलियो चाहिँ, त्यो अगाडि बढ्न सकेन। पछि देउबाको पालामा फेरि कोसिस गर्यो, त्यो पनि सकेन चाहिँ। नसकेपछि चाहिँ यो पेन्डिङ भइरहेको अवस्थामा अब छिटोभन्दा छिटो यसलाई अगाडि बढाउनका लागि त अब अरूबाट त माओवादीहरू रहिरहँदासम्म चाहिँ कङ्ग्रेससँग माओवादी कोलिसन रहँदाखेरि पनि यो गर्न सक्दैन, एमाले र माओवादी कोलिसन रहिरहँदा पनि यो गर्न सक्दैन। यो एउटै मात्रै गर्न सक्छ, त्यो चाहिँ ओलीको नेतृत्वमा कांग्रेस समेत टाँसिएको छ भने चाहिँ ओलीको नेतृत्वमा सम्भव छ भन्ने निष्कर्ष हो हैन। यहाँसम्म कि देउबाको नेतृत्वमा पनि विश्वास छैन चाहिँ, देउबाको नेतृत्वमा अगाडि बढ्छ भन्ने कुरा पनि विश्वास छैन, किनभने देउबाको नेतृत्वमा त एकपल्ट ट्रायल भइसक्यो चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ यो के अरे एसपीपी बोकेर आउने चाहिँ लिडरसिपलाई अगाडि नबढाइकन चाहिँ हुँदैन भन्ने मान्यताको आधारमा चाहिँ अहिले चाहिँ तपाईँ ओलीजीको नेतृत्वमा अगाडि बढाउन खोजेको हो। ओलीजीलाई प्रधानमन्त्री मात्रै चाहिएको भएदेखि त हिजोकै चाहिँ लेफ्ट कोलिसनमा लार्जेस्ट पार्टी उहाँहरू छँदै थियो, जतिखेर पनि प्रधानमन्त्री हुन पाउँथ्यो चाहिँ हैन। तर हिजोको कोलिसनमा प्रधानमन्त्री बनेर त चाहिँ न त एसपीपी अगाडि बढाउन सकिन्छ, न त बिआरए रोक्न सकिन्छ हैन।
तपाईँहरू रेडी हुनुहुन्थ्यो बनाउन?
त्यो त कुनै पनि सक्ने कुरो भएन चाहिँ। त्यसले गर्दाखेरि बिआरए रोक्नलाई पनि के गर्नु पर्यो त अर्को कोलिसनमा जानु पर्यो, एसपीपी बढाउनलाई पनि के गर्नु पर्यो अर्को कोलिसनमा जानु पर्यो हैन। हिजोकै कोलिसनबाट त त्यो नबढ्ने भयो, प्रधानमन्त्री त पाइएला, प्रधानमन्त्री मात्रै पाएर त के काम भएन चाहिँ भन्ने भयो नि। हो, यसले गर्दाखेरि चाहिँ कोलिसन चेन्जको प्रक्रियामा गएको हैन, बिआरआई पनि हो, तपाईँ एसपिपी पनि हो। अर्को कुरा चाहिँ तपाईँ भ्रष्टाचारीको केस पनि हो। फेरि चाहिँ भ्रष्टाचारीको केसमा लास्टमा त भ्रष्टाचारीको केसमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धुदेखि लिएर ओम्नीदेखि लिएर सबै छानबिन गर्नुपर्छ भनेर कुरा उठिरहेको बेलामा चाहिँ ल बर्बाद भयो, अब यसले चाहिँ जे पनि हुनसक्छ भन्ने हिसाबले पनि हतारो पतरो चाहिँ मतलब कोलिसन चेन्जमा गएको।
प्रकरण पनि हो।
अब हिजो चाहिँ लेफ्टहरूको कोलिसन भएकै ठाउँमा चाहिँ प्रधानमन्त्री बनेर त चाहिँ हिजोको चाहिँ त भ्रष्टाचार विरोधी अभियानलाई रोक्न त गाह्रो थियो त चाहिँ, किन एउटा कमिटमेन्ट गरिसकेका थियो, गृह शान्ति के अरे एउटा चाहिँ न्यूनतम साझा नीति कार्यक्रम तयार गरेर चाहिँ एउटा म्यान्डेट त एग्रिमेन्ट गरिसकेका थियो। एउटा म्यान्डेटमा एग्रिमेन्ट गरिसकेको अवस्थामा त्यही म्यान्डेट अनुसार चलिरहेको अवस्थामा प्रधानमन्त्री मात्रै फेरेर त त्यो म्यान्डेट चेन्ज गर्ने कुरो त हुँदैन थियो, त्यही अनुसार गइरहन्थ्यो त्यो त। त्यसले गर्दा त्यो रोक्न सक्ने भएन। त्यस कारणले त्यो रोक्नलाई त के गर्नु पर्यो त कोलिसनै चेन्ज गर्नु पर्यो, म्यान्डेटै चेन्ज गर्नु पर्यो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि यो अब चाहिँ के हुन्छ भन्दाखेरि एसपीपी पनि कुनै न कुनै नामबाट चाहिँ अगाडि बढ्न सक्छ, हुनसक्छ पिस एग्रिमेन्टको नामबाट पनि अगाडि बढ्न सक्छ, कन्टेन्ट उही रहन्छ, होइन। आइपिएसको चाहिँ पार्टनरसिपमा सेनाको पार्टनरसिप बनाउने हो, सेनाको एउटा टुकुडी चाहिँ तपाईँको यहाँ चाहिँ एउटा स्टेसन राख्ने हो, बेस क्याम्प राख्ने कुरा हो, होइन, त्यो ढङ्गले लैजाने कुरा हो। त्यस कारण यो कुनै पनि टाइममा त्यो हुनसक्छ। यदि कथम कथाची त्यो भएन भने के हुन्छ त? सिस्टम डिसास्टरमा जान्छ, सिस्टम डिसास्टर हुन्छ। सिस्टममाथि किन भन्दाखेरि संविधानको मुद्दा जो उठाएको छ नि, यो त बृहत शान्ति सम्झौताबाट सबै दलहरूको बिचको आपसी सहमतिको आधारमा बनेको संविधान हो। अब त्यो आपसी सहमतिको आधारमा बनेको संविधानलाई स्टेक होल्डरहरूलाई एकले अर्कोलाई निषेध गरेर, एकले अर्कोलाई विस्थापित गरेर, एकले अर्कोलाई ध्वंस गरेर चाहिँ तपाईँको सिद्ध्याएर चाहिँ संविधानमा प्रवेश गर्छु भन्नुको तात्पर्य त के हो त भन्दाखेरि त्यो त मुलुकमा द्वन्द्व निम्त्याउने हो। संविधान त सोलुसनमा पुग्दैन। संविधान सोलुसन नपुगेपछि के हुन्छ त? संविधान भ्याकुम हुँदै जान्छ, अराजक पैदा हुन्छ, अस्थिरता पैदा हुन्छ। ठिक त्यो अराजकता र अस्थिरता पैदा भएको बेलामा नै विदेशी शक्तिहरूले सैन्य अभ्यासलाई प्रक्रिया अगाडि बढाउने अवसर पाउँछ। त्यस कारणले गर्दा दोस्रो स्टेप के अपनाइरहेको छ त भन्दाखेरि चाहिँ सिस्टममा डिसास्टर पैदा गराइदिने अनि अराजक र अस्थिरता क्रिएट गरिदिने र एउटा क्राइसिस क्रिएट गर्ने, अनि क्राइसिस क्रिएट गरिसकेपछि क्राइसिस म्यानेजमेन्टको नाममा विदेशी सेना लिएर आउने बाटो त्यो हो।
त्यस्तो स्ट्राटेजी यिनीहरूको छ।
त्यसो भएको हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि यो यही कुराको लागि नै उनीहरू चाहिँ तपाईँको दुईटा दलको बिचमा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मध्यरातमा दुईटा दलको बिचमा कोलिसन गरेर एग्रिमेन्ट गरेर त्यो रूपले अगाडि बढेको चाहिँ छ। त्यस कारण यो सरकार चाहिँ 51% पुऱ्याएर सरकार फेरबदल गर्ने विषय मात्रै यो सीमित छैन। यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा के अरे कोलिसन हङ पार्लियामेन्ट भएको बेलामा 51% जसले पुऱ्यायो उसले सरकार बनाउन सक्छ, होइन। त्यसरी त वर्ष वर्ष दिनमा चेन्ज भइरहेकै छ, तर विषय यतिखेरको विषय त्यतिमा सीमित छैन, होइन। त्यसैले सरकार मात्रै चाहेको भएदेखि त मैले अघि नै भने नि, सरकार मात्रै चाहेको भएदेखि त सरकार त जतिखेर पनि बन्न सक्थ्यो त चाहिँ, होइन।
तपाईँहरू रेडी नै हुनुहुन्थ्यो यो दिन
त्यसको लागि त कुनै तहतका यी अनि भ्रष्टाचारीको केस, यी मुद्दाहरूको लागि चाहिँ के खोजे त भन्दाखेरि नयाँ कोलिसन खोजे चाहिँ, होइन। त्यसो भएको हुनाले यो चाहिँ खालि चाहिँ 51% पुऱ्याएर टाइम टाइममा सरकार चेन्ज गर्ने विषय मात्रै यो सीमित छैन र प्रधानमन्त्री बन्ने र बनाउने कुरा मात्रै पनि यो सीमित छैन।
त्यसैको लागि हो।
यो प्रश्न चाहिँ स्ट्राटेजिक रूपले चाहिँ अन्तर्निहित छ। त्यसो भएको हुनाले यसले यही प्रक्रियाबाट अगाडि बढ्यो भने मुलुकमा चाहिँ ठुलो डिसास्टर पैदा हुन्छ, होइन, र मुलुकमा ढिलो चाँडो युक्रेन बन्न सक्ने, दोस्रो युक्रेन बन्न सक्ने खतरा पनि उत्तिकै छ।
जस्तो केपी ओलीजीले यो प्रचण्ड भारतबाट फर्किएपछि कङ्ग्रेससँग गएर राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव राखे भनेर जुन आरोप लगाएर छन्, सबै यो देखाउठी मात्रै हो।
होइन, यसको त कुनै अर्थ र औचित्य छैन नि। किन त भन्दाखेरि अब मान्नुस् प्रचण्डले प्रतिपक्ष दलको नेतासँग भेटेर कुरा गर्नु भएछ अरे। मल्टिपार्टी डेमोक्रेसीमा भेटघाट हुँदैन भन्ने कुरा त होइन, भेटघाट गर्न मिल्दैन, कुराकानी गर्न मिल्दैन भन्ने कुरा त होइन, होइन, एउटा पोइन्ट त्यो। दोस्रो कुरा कोलिसनकै बारेमा पनि कुरा गरेछ अरे, एकछिनलाई मान्नुहोस्, होइन, कोलिसनकै बारेमा पनि कुरा गरेछ अरे। मल्टिपार्टी डेमोक्रेसीमा जो जोसँग पनि कुराकानी त गर्न सक्छ, जो जोसँग पनि गरिराखेकै छ, रोक छेकथुन त कसैसँग पनि छैन। अब प्रचण्डले चाहिँ के अरे देउबासँग कोलिसन गर्नुपर्छ या चाहिँ तपाईँको वार्ता गर्नुपर्छ, सहमति गर्नुपर्छ भन्ने कुरा चाहिँ बेठिक हुने, अनि आफूले चाहिँ मध्यरातमा सात बुँदे गरेर कङ्ग्रेससँग कोलिसन गर्ने कुरा चाहिँ ठिक हुने, होइन। यदि कङ्ग्रेससँग प्रचण्डले कोलिसन गर्नु बेठिक हो भनेर मान्ने हो भने, होइन, बेठिक भनेर मान्ने हो भने कङ्ग्रेसले पनि त, एमाले पनि त के अरे कङ्ग्रेससँग कोलिसन गर्नु भएन, उसले चाहिँ कोलिसन किन गरे त, होइन? मध्यरातमा उसले किन सम्झौता गरे त? आफूले गर्ने कुरा चाहिँ ठिक हुने चाहिँ, अरूले गर्ने कुरा चाहिँ बेठिक हुने, यो त कुनै चाहिँ सैद्धान्तिक र नीतिगत तर्क त होइन त।
अर्का
यो त त्यस्तोलाई कुटतर्क भनेर भन्छ, कुतर्क हो यो चाहिँ त, होइन।
त्यसमा कुनै पनि सत्यता छैन,
यो कुनै सत्यता छैन। त्यस कारणले गर्दाखेरि यस्ता कुतर्कहरू कति गर्छन् कति गर्छन्, त्यो त चाहिँ सही ढङ्गले कुराकानी गर्ने, सत्य तथ्यमा आधारित भएर कुराकानी गर्न त सक्दैनन् चाहिँ। नसकेपछि के गर्ने त, के भनेर चाहिँ फुत्किने त, होइन? माओवादीसँगको कोलिसनबाट के भनेर फुत्किने त भन्दा यस्तै यस्तै खालको कुतर्क गरेर फुत्किने चाहिँ जुक्तिको लागि मात्रै कुतर्क गरे हुन्।
बहाना त बनाउनु पर्यो। जस्तो भ्रष्टाचारको कुरा पनि तपाईँले गर्नुभयो, यो नयाँ गठबन्धन बन्नुमा भ्रष्टाचार पनि कहीँ न कहीँ छ भनेर, यो आरजु देउवाको नाम जसरी आइरहेछ बाहिर, यो साँच्चीकै हो?
आरजु देउवाको शरणार्थी प्रकरणमा केही न केही संलग्नता थियो?
हैन। यो त इस्यु अब यो त मतलब राज्यका अङ्गहरूले न्यायालयले छानबिन गरेर पत्ता लगाउने कुरा हो, हैन। को छन् को छैनन् भन्ने कुरा त अब त्यो न्यायालयबाट जस्टिफाई नहुँदासम्म त अहिले हामीले फल्ना र ढिसना भन्ने कुरा त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि यो त के हो त भन्दाखेरि राज्यका अङ्गहरूले फ्रीली चाहिँ अनुसन्धान गर्नुपर्छ यो क्षेत्रमा, हैन। आफ्नो अर्काको नभनिकन फ्रीली अनुसन्धान गर्नुपर्छ। जो दोषी देखिन्छ उसले चाहिँ दण्ड जरिमाना भोग्नुपर्छ, ऊ कानुनको दायराभित्र आउनुपर्छ भन्ने कुरा नै हो। र को छ र छैन भन्ने कुरा त राज्यका अङ्गहरूले अनुसन्धान गरेर पत्ता लगाउने कुरा हो नि। त्यसो भएको हुनाले चाहिँ अहिले नै फल्ना र ढिसना भन्ने कुरा चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो, हैन। अब उहाँहरूको त के त अब सायद गल्ती गरेकै कारणले गर्दा त्यो ढङ्गले सशङ्कित र आतङ्कित भयो। भ्रष्टाचारको होइन भने भ्रष्टाचारको केसको बारेमा छानबिन गर्न खोज्दाखेरि त्यत्रो आतङ्कित हुनुपर्ने जरुरी किन चाहिँ, हैन? यदि गल्ती नगरेको भए त्यत्रो आतङ्कित हुनुपर्ने जरुरी किन चाहिँ, हैन? त्यत्रो सशङ्कित किन भयो त चाहिँ, हैन? निर्दोष नै रहेछ भने त निर्दोष नै यदि गर्न खोजेको रहेछ त्यो बेलाको गृह मन्त्रालय, त्यो बेलाको प्रहरी प्रशासनले अख्तियारले चाहिँ निर्दोषै मान्छेले गर्न खोजेको रहेछ भने पनि त चाहिँ सफाइ गर्ने ठाउँ त अदालत त छँदैछ त, हैन? न्यायालय त छँदैछ त, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ के देखाउँछ त भन्दाखेरि उहाँहरूको चाहिँ जो आतङ्कित हुने चाहिँ भयभीत हुने र चाहिँ रातारात कोलिसन बदल्ने आदि ढङ्गले जुन मुभ गर्नुभयो त्यसले गर्दाखेरि कतै गल्ती त रहेनछ, कति गल्ती त छैन, हैन? कतै न कतै त्रुटि त गर्नु भएको छैन भन्ने कुराको आशंका चाहिँ उहाँहरूको व्यवहारले चाहिँ त्यो देखाइरहेको चाहिँ छ।
ठिक छ, यो टिआरसी विधेयकको लास्टमा अन्तिममा अलिकति कुरा गरौँ। यो टिआरसी विधेयक चारवटा बुँदामा चाहिँ अलिकति विवाद थियो, तर अहिले तीनवटा दल एमाले, कांग्रेस र माओवादीको सहमति भएको छ। अब द्वन्द्व पीडितले साँच्चीकै न्याय पाउने र नेपालमा शान्ति प्रक्रिया चाहिँ टुङ्गोमा पुग्यो है भनेर हामीले भन्ने अवस्थामा पुग्यो हो?
अब यो पुग्दिए त राम्रो हुन्थ्यो भन्ने आशा अपेक्षा हो, हैन? हामीले त सुरुदेखि नै त्यही भन्दै आइरहेको कुरा हो र यस प्रकारको सहमति त अहिलेसम्म अहिले शुद्ध गर्दा 4 पटक भयो, हैन?
अहिले सहमति हुन पुग्यो त्यो त
यो चौथो पटक हो, हैन? सहमति भयो, प्रक्रिया अगाडि बढ्न खोज्यो, फेरि चाहिँ बिथोलिन्छ, फेरि सहमति भयो, प्रक्रिया अगाडि बढ्न खोज्यो, फेरि बिथोलिन्छ, यस्तो हुँदै आइरहेको हो। अहिले चौथो पटक सहमति भएको छ, हैन? त्यस कारणले यो प्रक्रिया नबिथोलुन्, हैन? यो प्रक्रिया अगाडि बढुन् भन्ने हाम्रो आशा अपेक्षा छ, हाम्रो आकाङ्क्षा छ, हैन? त्यस कारणले गर्दाखेरि हामी कतै नबदलिउन्, कतै चाहिँ ऊ नहुन्, शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक रहेर चाहिँ यो शान्ति प्रक्रियालाई लजिकल इन्डमा पुग्न दियोस्, पीडितहरूलाई चाहिँ राहत दिलाउन सकोस्, सङ्क्रमणकालीन न्यायलाई ठिक ढङ्गले चाहिँ एउटा प्रक्रियाबाट चाहिँ हल गर्न सकोस् भन्ने पक्षमा चाहिँ त हामी निरन्तर छौँ, हैन? तर अब चाहिँ तपाईँको विगत कालदेखि जसले रोक्दै आइरहनु भएको छ, हैन? जसले रोक्दै आइरहनु भएको छ र जसले चाहिँ मध्यरातमा शान्ति प्रक्रियालाई उल्टाएर चाहिँ, हैन, शान्ति प्रक्रियालाई उल्टाएर दुई दलीय तानाशाही लागू गर्नुपर्छ भन्ने ढङ्गले जो गइरहनु भएको छ, हैन, त्यसले शान्ति प्रक्रिया हल गर्न छ त, हैन? शान्ति प्रक्रिया हल गर्नलाई गरे हो त यो, हैन, भन्ने चाहिँ क्वेसन चाहिँ उठ्छ। त्यसो भएको हुनाले हाम्रो आशा छ शान्ति प्रक्रियाको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। उहाँहरूको बिचमा मध्यरातमा जे सहमति गर्नुभयो, जे समझदारी बनाउनु भयो त्यो बेठिक हो, त्यो शान्ति प्रक्रिया विपरीत छ। त्यसैले त्यो शान्ति प्रक्रिया विपरीत प्रकारको चाहिँ म्यान्डेट र, हैन, शान्ति प्रक्रियामा जान्छु भनेर टिआरसीमा गरेको सहमति त उहाँहरू आफ्नै कोणबाट हेर्ने हो भने त कन्ट्रोभर्सियल छ नि, हैन?
छ।
यो दुईटा बाटोमध्ये एउटा बाटोमा लाग्नु पर्यो नि, दुईटै बाटोमा दुईटै डुङ्गामा चाहिँ साथै खुट्टा राखेर जान त सकिँदैन त। त्यसो भएको हुनाले हाम्रो आग्रह छ उहाँहरूले मध्यरातमा जो एग्री गर्नुभयो, शान्ति प्रक्रियालाई उल्टाउने जो निर्णय गर्नुभयो त्यो बेठिक छ, हैन? उहाँहरूले त यो उल्टाउँदै लगेर 47 सालको संविधान बनाउने वेमा गइरहनु भएको छ, त्यो बेठिक छ, त्यो वेबाट हुँदैन, यो वेबाट जानुपर्छ। शान्ति प्रक्रिया लजिकल इन्डमा पुर्याउनुपर्छ। बृहत शान्ति सम्झौताले जे म्यान्डेटहरू स्थापित गरेको छ त्यसलाई फलो गर्नुपर्छ। अपुग र अधुरो रहेछ भने शान्ति प्रक्रियासँग जोडिएका चाहिँ के अरे स्टेक होल्डरहरूको बिचमा फेरि पनि छलफल गर्दै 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 लगेर उपयुक्त समयमा डेमोक्रेटिक विधिहरू अवलम्बन गर्दै गएर उपयुक्त समयमा चाहिँ संविधान अपग्रेड गर्ने हो, संविधान संशोधन गर्ने हो, अपग्रेड गर्ने हो चाहिँ, हैन? प्रक्रिया त त्यो हो। तर त्यो बाटो नअपनाइकन, त्यो डेमोक्रेटिक बाटो नअपनाइकन चाहिँ मध्यरातमा षड्यन्त्रमूलक ढङ्गले जुन निर्णय गर्यो त्यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि संविधानलाई अपग्रेड गर्नुपर्छ भन्ने कोणबाट भन्दा पनि जे जस्ती उपलब्धि प्राप्त गरेका छन् शान्ति प्रक्रियाबाट त्यसलाई कसरी विस्थापित गर्ने भन्ने कोणबाट अभिप्रेरित भएको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो दुईटा डुङ्गा, दुईटा बाटो जो अगाडि बढिरहेको छ, कुन बाटो लाग्नुहुन्छ त्यो उहाँहरूको भविष्यले निर्धारण गर्ने कुरा भयो। हाम्रो आशा चाहिँ छ कि शान्ति प्रक्रिया उल्लङ्घन गर्ने वेबाट जो निर्णय गर्नु भएको छ त्यो बेठिक छ। शान्ति प्रक्रियाको पक्षमा जुन वे चाहिँ टिआरसी विधेयक लगायतका जुन वे अगाडि बढिरहेको छ त्यो वेलाई फलो गर्नुपर्छ भन्ने पक्षमा छौँ।
ठिक छ, हामी अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ मिडिया मार्फत?
अब अहिलेको समस्या भनेर भनेको मुख्यतः चाहिँ तपाईँको राष्ट्रियतामाथिकै समस्या हो, स्वाधीनतामाथिकै च्यालेन्ज हो। त्यसकारणले यो च्यालेन्ज पैदा भइरहेको बेलामा कसैले कसैलाई निषेध गर्ने, विस्थापित गर्ने, ध्वंस गर्ने, सिद्ध्याउने वेबाट होइन। त्यसो गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने, शान्ति प्रक्रियालाई उल्टाउने, यो दिशातर्फ जाँदाखेरि चाहिँ मुलुक गम्भीर प्रकारको द्वन्द्वमा फस्न सक्छ। द्वन्द्वमा फस्यो भने नेपाल युक्रेन बन्छ भन्ने कुरा क्लियर छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा नेपाल द्वन्द्वमा फसेर युक्रेन बन्ने प्रक्रियाबाट गयो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ। त्यस कारणले अहिलेको लडाइँको चुरो कुरा कहाँ छ भन्दाखेरि देशको स्वाधीनतालाई रक्षा गर्ने कि देशको स्वाधीनतालाई ध्वंस गरेर चाहिँ सिद्ध्याउने भन्ने दुईटा लाइनको स्ट्रगल छ। यो दुईटा लाइनको स्ट्रगल परिरहेको बेलामा तपाईँ सम्पूर्ण देशभक्त, सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण लोकतन्त्रवादी नेपाली जनता, न्यायप्रेमी नेपाली जनताले यो चाहिँ दुईटा ट्रेनको बिचमा, दुईटा विचारधाराको बिचमा जो लडाइँ चलिरहेको छ हैन, तपाईँहरू राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा, सुशासनको पक्षमा लाग्नका लागि गोलबन्द भएर, प्रतिबद्ध भएर अगाडि बढ्नका लागि तपाईँको मिडिया मार्फत चाहिँ सबैप्रति हार्दिक आग्रह गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।